साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। बनाएर यसैलाई दैनिकी काम जपिरहने, सम्झी सम्झी विगतहरू तमाम जपिरहने। बनाएर यसैलाई दैनिकी काम जपिरहने, सम्झी सम्झी विगतहरू तमाम जपिरहने। राम राम जप्छन् हर कोही सुख दुःखमा, राम राम जप्छन् हर कोही सुख दुःखमा। बनाएर यसैलाई दैनिकी काम जपिरहने, सम्झी सम्झी विगतहरू तमाम जपिरहने। राम राम जप्छन् हर कोही सुख दुःखमा, म एउटै पागल होला तिम्रै नाम जपिरहने। जलजला एक पर्वत स्थायी ठेगाना हुने स्रष्टा निरज मगर लजालुको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयाम आज पनि तपाईँहरूको रेडियो सेटमा आइसकेको छ। तपाईँहरूले नै पठाउनुभएका तपाईँहरूकै तमाम मुक्तकहरू लिएर उपस्थित छु म मधुसुदन घिमिरे। हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म आउने रेडियो कार्यक्रम मुक्तक आयाम नेपाली साहित्यको मुक्तक विधालाई अँगालेर अगाडि बढिरहेको छ। मुक्तकै विकास, संरक्षण र सम्वर्धनका लागि प्रस्तुत गरिएको रेडियो कार्यक्रम मुक्तक आयाममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामीले हरेक साता वाचन गर्दै आइरहेका छौँ र कुनै श्रृङ्खलामा मुक्तक स्रष्टासँग पनि रहेर हामीले अन्तर्क्रिया गर्दै आइरहेका छौँ। कार्यक्रम मुक्तक आयाम यति बेला तपाईँहरूले देशभरिका 7वटा रेडियोहरूबाट सुन्दै हुनुहुन्छ। कपिलवस्तुमा हामीलाई तपाईँहरूले सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्जको फ्रिक्वेन्सीबाट, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट यो रेडियोको आफ्नै वेबसाइट लगइन गरेर पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो मोबाइल एपबाट यो 7वटा रेडियो मध्ये जुन कुनै रेडियो ट्युन इन गरेर पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ, जहाँ 5200 भन्दा बढी साथीहरू हामी समक्ष जोडिनु भएको छ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। फेसबुकमा मुक्तक आयाम सर्च गर्नुहोला अथवा www.facebook.com/muktakayam भनेर सर्च गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्नको निम्ति उपस्थित भएको छु। धेरै साथीहरूले हामीलाई मुक्तक पठाउनु भएको छ यो साता पनि। हाम्रो फेसबुक पेजमा हरेक साता हामीले एउटा स्ट्याटस अपलोड गर्छौँ। सोही स्ट्याटसमा आएका कमेन्टहरूबाट उत्कृष्ट 15 मुक्तक हामीले चाहिँ लिएर आउने गर्छौँ। आजको श्रृङ्खलामा धेरै साथीहरूले हामीलाई मुक्तक पठाउनु भएको थियो। आजको श्रृङ्खलाका लागि सोही मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तक मैले लिएर आएको छु। पक्कै पनि मुक्तक छनौट गर्ने एकदमै कठिन काम लाग्छ म आफूलाई पनि। धेरै मुक्तकहरू हुन्छन्, राम्रा मुक्तकहरू पनि कहिलेकाहीँ चाहिँ पढ्न चाहिँ असमर्थ भइरहेका हुन्छन् र हामीले सबै कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। नयाँ स्रष्टाहरूलाई पनि प्राथमिकतामा राख्नु पर्यो। नयाँ साथीहरूको मुक्तक वाचन गऱ्यौँ भने उहाँहरूलाई पनि हौसला मिल्ने मलाई लाग्छ। त्यो भएर नयाँ साथीहरूका मुक्तकहरूलाई पनि हामीले लिन्छौँ। साथै पुराना साथीहरू हाम्रो कार्यक्रममा पहिलेदेखि नै जोडिनुभएका साथीहरूलाई पनि हामीले बिर्सदैनौँ। उहाँहरूका उत्कृष्ट मुक्तकहरू, मिठा मुक्तकहरूसँग चाहिँ हामी परिचित भइसकेका छौँ। तिनै मुक्तकहरूलाई पनि हामीले हरेक साता छनौटमा चाहिँ पार्ने गर्छौँ। नयाँ पुराना दुवै साथीहरूलाई एकदमै मिसाएर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। लेख्दै गर्नुभएका साथीहरू र लेख्दै आइरहनुभएका साथीहरूका मुक्तकहरू सुन्न छुट्टै मजा हुन्छ र छुट्टै आनन्द मिल्छ। ती फरक फरक विषयवस्तुमा लेखिएका फरक फरक भावका मुक्तकहरू हामीसँग चाहिँ रहने गर्दछन्। कार्यक्रमको सुरुवातमा तपाईँहरूले सुनिहाल्नुभयो, निरज मगर लजालुको मैले चाहिँ मुक्तक वाचन गरेँ। जलजला एक पर्वत उहाँको स्थायी ठेगाना रहेको छ। अब भने कार्यक्रममा अगाडि बाँकी मुक्तकहरूलाई मैले लिएर आउने नै छु। अहिलेको लागि एउटा यो साङ्गीतिक आवाज सुनौ, त्यस पछाडि हामी फेरि उपस्थित हुनेछौँ। कार्यक्रम सँगै रहनुहोला।
फेवातालमा साइली डुङ्गा सालल, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली बग्यो सालल, सम्झनामा तिम्रो तस्बिर झलल।
झोला बोकेर छोराछोरी बोकेर सहर बस्न थालिन्, झोला बोकेर छोराछोरी बोकेर सहर बस्न थालिन्, अनेक थरी थरी गुनासो पोखेर सहर बस्न थालिन्। झोला बोकेर छोराछोरी बोकेर सहर बस्न थालिन्, अनेक थरी थरी गुनासो पोखेर सहर बस्न थालिन्। दाई परदेश गएकै भोलिपल्ट भाउजू पनि, दाई परदेश गएकै भोलिपल्ट भाउजू पनि गाउँमा बुढा बाआमा छोडेर सहर बस्न थालिन्।
बाँसैको
कैलाली स्थायी ठेगाना भई हाल पाल्पा रहँदै आउनुभएका स्रष्टा रमेश आचार्यको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा स्वागत गर्न चाहन्छु। अगाडि हामीले गीत सुनेका थियौँ र भर्खरै रमेश आचार्य हाल पाल्पामा रहनुहुने स्रष्टा, उहाँको मुक्तकलाई पनि मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा हुनुहुन्छ। आधा दर्जनभन्दा बढी रेडियोहरूबाट हामी गुन्जिरहेका छौँ। फेसबुकमा मुक्तक आयाम हामीलाई हाम्रो फेसबुक पेज सर्च गरेर पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ भने भिडियोको सेयर गर्न नभुल्नुहोला। रेडियोबाट कार्यक्रम सुन्दै हुनुहुन्छ भने आफ्ना अन्य साथीहरूलाई पनि कार्यक्रम सुन्नलाई अनुरोध गर्न सक्नुहुनेछ। यो तपाईँहरूलाई यो अनुरोध पनि मैले यहाँनिर छोडेँ। म मधुसुदन घिमिरे छु। तपाईँहरूकै मुक्तकलाई चाहिँ आज मैले वाचन गर्नको लागि उपस्थित भएको छु। आज धेरै राम्रा मुक्तकहरू छन्। नयाँ तथा पुराना साथीहरू दुवै साथीहरूलाई चाहिँ हामीले चाहिँ मिसाएर आज कार्यक्रमलाई चाहिँ यसरी राम्रो बनाउने प्रयास गरेका छौँ। तपाईँहरूले आफ्नै आवाजमा पनि मुक्तक वाचन गर्न सक्नुहुन्छ। त्यसका लागि आफूले वाचन गरेको अडियो क्लिपलाई चाहिँ हाम्रो फेसबुक पेज मुक्तक आयाममा म्यासेज पठाउन सक्नुहुन्छ। म्यासेजको मार्फत भोइस क्लिपलाई पठाइदिनुहोस्, कार्यक्रमबाट हामीले प्रसारित गर्नेछौँ। आफैले वाचन गर्नुभएका मुक्तकहरू पनि आएको थियो हाम्रो कार्यक्रममा यो साताको लागि भनेर, तर ती मुक्तकहरूलाई चाहिँ हामीले चाहिँ मुक्तकको संरचनाभन्दा बाहिर रहेको कारणले हामीले समावेश गर्न सकेनौँ। आगामी दिनहरूमा तपाईँहरूले हामीलाई पठाउँदै रहनुहोला। अब भने मुक्तक वाचनलाई नै अगाडि जोड्छु। तेस्रो मुक्तक मसँग रहेको छ। गरिब भनेर टाढा भाग्न जरुरी थिएन, गरिब भनेर टाढा भाग्न जरुरी थिएन, धन सम्पत्तिकै पछि लाग्न जरुरी थिएन। गरिब भनेर टाढा भाग्न जरुरी थिएन, धन सम्पत्तिकै पछि लाग्न जरुरी थिएन। रगतले सिउँदो भरेको जोडी निकै छ प्रिय, रगतले सिउँदो भरेको जोडी निकै छ प्रिय, तिमीले सुन चाँदी हिरा माग्न जरुरी थिएन। प्रदेव बज्यू तामाङको मुक्तक मैले वाचन गरेँ। सिन्धुली ग्याङलेक 2 हायुटार उहाँको चाहिँ स्थायी ठेगाना रहेको छ। पहिलो पटक हामीले लियौँ मुक्तक प्रदेव बज्यू तामाङको। प्रदेवजीलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकको लागि। मिठो भाव यसबाट चाहिँ समेट्दै हुनुहुन्थ्यो। रगतले सिउँदो भरेको जोडी धेरै देखेको छु प्रिय, तिमीले सुन चाँदीको माग गर्नु त्यति जायज हुँदैन। पवित्र माया हो भने सानो कुरामा पनि खुसी हुन सकिन्छ। गरिबसँग पनि महान मन हुन्छ, भलै धन सम्पत्ति पैसा नहोला, तर मन विशाल हुन्छ, माया समुद्र जत्तिकै गहिरो हुन्छ। यस्तै भाव मुक्तकबाट समेट्दै हुनुहुन्थ्यो। अर्को मुक्तक वाचन गर्न चाहन्छु, चौथो मुक्तक। हामी मुक्तकमा आज रमाइरहेका छौँ। धेरै मिठा मुक्तकहरू छन् मेरो समक्ष। कस्तो लाग्छ हामीलाई प्रतिक्रिया लेखेर पठाउनुहोला। मुक्तक आयाम हाम्रो फेसबुक पेज रहेको छ र आफूले पनि सहभागिता जनाउन सक्नुहुन्छ। टप 15 उत्कृष्ट 15 मुक्तकमा तपाईँहरूले चौथो मुक्तक यस प्रकार रहेको छ।
सम्झनामा तिम्रो।
आइरहन्छन् घरिघरि फिर्ता लैजाऊ, आइरहन्छन् घरिघरि फिर्ता लैजाऊ, राखेको छु जतन गरी फिर्ता लैजाऊ। आइरहन्छन् घरिघरि फिर्ता लैजाऊ, राखेको छु जतन गरी फिर्ता लैजाऊ। ए निष्ठुरी अरूलाई नि दिन चाहिन्छन्, ए निष्ठुरी अरूलाई नि दिन चाहिन्छन्। आइरहन्छन् घरिघरि फिर्ता लैजाऊ, राखेको छु जतन गरी फिर्ता लैजाऊ। ए निष्ठुरी अरूलाई नि दिन चाहिन्छन्, तिम्रा यादहरू मलाई जसरी फिर्ता लैजाऊ। दार्चुला स्थायी ठेगाना हुने स्रष्टा प्रकाश जोशीको यो मुक्तक मैले वाचन गरेँ। प्रकाशजी मुक्तक मार्फत भन्दै हुनुहुन्छ, तिमीसँगै बिताएका यादहरू, तिमीसँग गाँसिएका भावनाहरू, अनगिन्ती सम्झनाहरू अरूलाई नै दिन चाहिन्छ। म मात्र छैन तिम्रो, तिम्रा त धेरै मान्छेहरू थिए त्यो समयमा। लैजाऊ यी यादहरू सबै मबाट, बरु अरूलाई देऊ तिम्रा यादहरू। तिम्रा यादहरूको बाढी यसरी आइरहेको छ, यो मनको बाँधले रोक्न सकेको छैन। म चाहन्न तिम्रा यादहरू सँगालेर तिमीलाई सम्झिरहन। तिमी छैनौ त तिम्रा यादहरू के काम? लैजाऊ यी यादहरू, मैले जतन गरेर राखेको छु, अरू कसैलाई दिन काम लाग्छ। मुक्तको लागि धन्यवाद प्रकाश जोशीजीलाई। दार्चुला उहाँको स्थायी ठेगाना रहेको छ। पहिलो पटक प्रकाशजी कार्यक्रममा उत्कृष्ट 15 मुक्तक सेगमेन्टभित्र चाहिँ पर्नुभएको छ। धन्यवाद दिन चाहन्छु। आन्दोलन गरेर कसैले एकछिन केही हुन्न भनी, आन्दोलन गरेर कसैले एकछिन केही हुन्न भनी, स्पष्ट गर्नै सक्दैनन् छानबिन केही हुन्न भनी। आन्दोलन गरेर कसैले एकछिन केही हुन्न भनी, स्पष्ट गर्नै सक्दैन छानबिन केही हुन्न भनी। दोषीले दण्ड पीडित न्याय पाउन्न थाहा पाएपछि, दोषीले दण्ड पीडित न्याय पाउन्न थाहा पाएपछि, अपराध बढेको हो दिनका दिन केही हुन्न भनी। मालारानी 2 अर्घखाँची स्थायी ठेगाना हुने स्रष्टा सपना पाण्डेको यो मुक्तक मैले वाचन गरेँ। सपनाजी आफ्नो मुक्तक मार्फत भन्दै हुनुहुन्छ कि दोषीले दण्ड पाएको छैन, न्यायबाट उम्किएको छ। यो एउटा विडम्बनाको कुरा छ। जो दोषी हो त्यो कारवाहीको दायरामा आउन सकेको छैन र यसको मुख्य कारण हो केही हुन्न भन्ने हाम्रो जुन सोचाइरहेको छ। मैले अपराध गरे पनि केही हुँदैन, यो कानुनले मलाई देख्दैन, मैले सजाय कदापि पनि पाउन्न, म उम्किन सक्छु मैले गरेका गल्तीहरूबाट भन्ने मानसिकता जब बोकेर कोही मान्छे अपराध गर्न अग्रसर हुन्छ भने पक्कै पनि त्यसले विभिन्न उपायहरू निकाल्न सक्छ, विकल्पहरू अनेकौं निकाल्छ कानुनको आँखामा पट्टी बाँध्नको लागि। र दिनका दिन अपराध यसरी बढिरहेको छ जब हामी केही हुन्न भनेर बसिरहेका छौँ। अपराध गरेपछि पनि केही हुँदैन, यसरी ढुक्कको साथ हामी अघि बढिरहेका छौँ, अपराध गरिरहेका छौँ र यो कारणले नै अपराधीहरू कारवाहीबाट वञ्चित भएका छन्, पीडितहरूले न्याय पाउन सकेका छैनन्। सपना पाण्डेजी, तपाईँलाई धन्यवाद। कार्यक्रममा पहिलो पटक तपाईँको हामीले मुक्तक लिएका छौँ। नारी स्रष्टाहरूको सहभागितालाई पनि बढाउनु पर्ने हुन्छ साहित्य जस्ता यो अलि रचनात्मक कार्यहरूमा। सबै स्रष्टाहरू तपाईँहरू आउन सक्नुहुन्छ हाम्रो कार्यक्रममा, जोडिनुहोस्। मुक्तक आयाम हाम्रो फेसबुक पेज रहेको छ। तपाईँहरूले चाहिँ त्यहाँ जोडिसके पछाडि हरेक साता हामीले एउटा स्ट्याटस अपलोड गर्छौँ। आगामी श्रृङ्खलाका लागि यसै कमेन्ट बक्समा चाहिँ आफ्ना मुक्तक लेख्नुहोस् भनेर हामीले छोड्छौँ र कमेन्टबाट आएका धेरै मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तक हामीले लिएर आएका हुन्छौँ। कार्यक्रमलाई रोचक बनाउनु नै पर्नेछ। एउटा सुनमा सुगन्ध थप्नको लागि मुक्तकहरूको भूमिका अहम हुने गर्दछ। तपाईँहरूकै मुक्तक उत्कृष्ट छन् भने कार्यक्रम पनि उत्कृष्ट हुन्छ र हामीले सकेसम्म उत्कृष्ट मुक्तकहरूलाई नै छनौट गरेर चाहिँ लिएर आएका हुन्छौँ। नयाँ स्रष्टाहरूलाई पनि साथमा चाहिँ लिएर हामी अगाडि बढिरहेका छौँ। अर्को मुक्तकलाई वाचन गर्न चाहन्छु। यहाँनिर छैठौँ मुक्तक मेरो हातमा रहेको छ, यो मुक्तक वाचन गर्न चाहन्छु। जित हुन्छ कि हार मुस्कान बनाइयो, छु म अझै दोधार मुस्कान बनाइयो। जित हुन्छ कि हार मुस्कान बनाइयो, छु म अझै दोधार मुस्कान बनाइयो। मार्छु भनी दुश्मनले उठायो खुकुरी, मार्छु भनी दुश्मनले उठायो खुकुरी। जित हुन्छ कि हार मुस्कान बनाइयो, छु म अझै दोधार मुस्कान बनाइयो। मार्छु भनी दुश्मनले उठायो खुकुरी, मार्छु भनी दुश्मनले उठायो खुकुरी, आफूले त हतियार मुस्कान बनाइयो। गजबको मुक्तक, अम्बिर राईको मुक्तक थियो यो। हलेसी तुवाचुङ नगरपालिका 1 खोटाङ उहाँको चाहिँ स्थायी ठेगाना रहेको छ। यो अम्बिर राईजीको मुक्तक पढ्न साथ, वाचन गर्न साथ मलाई भगवान गौतम बुद्धको याद आयो। तपाईँले पनि पक्कै पनि यो खालको याद, यो खालको सम्झना, तपाईँहरूले पनि यो कुराको थाहा छ होला। भगवान गौतम बुद्धले कुनै समय भनेका थिए कि कोही शत्रु अथवा दुश्मन जसले हामीलाई आक्रमण गर्न खोज्छ अथवा भनौँ कसैले दाहिने गालामा थप्पड हान्यो भने उसलाई देब्रे गाला फर्काइदिनुहोस्। हामी शान्ति प्रेमी मान्छे हौँ र कहिल्यै पनि हात उठाउँदैनौँ। दुश्मन हामी समक्ष लड्न आए पनि मुस्कान हामीले चाहिँ हतियारको रूपमा मुस्कान प्रयोग गर्छौँ भन्ने खालको कुराहरू पनि थियो। गौतम बुद्धको चाहिँ बाणी त्यस प्रकारको थियो। र यो मुक्तकमा पनि भनिएको छ कि जब दुश्मनले मलाई मार्छु भनेर खुकुरी उठायो, मैले बदलामा मुस्कुराएर हतियारकै रूपमा मुस्कानलाई मैले लिएँ उसको अगाडि भन्ने कुराहरू यहाँबाट चाहिँ गर्दै हुनुहुन्थ्यो। अम्बिर राई खोटाङका स्रष्टा हुनुहुन्छ उहाँ। यस्तै राम्रा मुक्तकहरू अन्य पनि यहाँ छन् मसँग, वाचन गर्दै जानेछु। तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ आधा दर्जन रेडियोहरूबाट, जहाँ जसरी सुन्दै हुनुहुन्छ एकदम मजासँगले कार्यक्रमलाई चाहिँ सुन्दै हुनुहुन्छ भन्ने मलाई विश्वास छ र अन्त्यसम्म साथ दिनुहुन्छ भन्ने पनि मैले यहाँहरूबाट अपेक्षा राखेको छु। कार्यक्रममा सहभागिता जनाउनको लागि फेसबुक पेज मुक्तक आयाममा तपाईँहरूले आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। याद बनेर आउँछन् आँखाका नानीमा बस्छन्, याद बनेर आउँछन् आँखाका नानीमा बस्छन्, सपनीमा माया गर्दै मेरो सिरानीमा बस्छन्। याद बनेर आउँछन् आँखाका नानीमा बस्छन्, सपनीमा माया गर्दै मेरो सिरानीमा बस्छन्। गाउँमा सँगै डन्डी बियो खेलेका दौतरी पनि याद बनेर आउँछन् आँखाका नानीमा बस्छन्, सपनीमा माया गर्दै मेरो सिरानीमा बस्छन्। गाउँमा सँगै डन्डी बियो खेलेका दौतरी पनि चिन्दैनन् मलाई अचेल राजधानीमा बस्छन्। तलकोट गाउँपालिका 1 सुनिकोट बझाङ स्थायी ठेगाना हुने स्रष्टा राजन डाउका डेभिडको यो सुन्दर मुक्तक मैले वाचन गरेँ, मर्मस्पर्शी मुक्तक। बाल्यकालमा सँगै डन्डी बियो खेलेका साथीहरू, गुच्चा खेलेका साथीहरू, लुकामारी कैयौँ पटक खेलियो, घाँस दाउरा गर्दै गर्दाखेरि जङ्गलमा हराइयो, औँसेलु टिपियो, सँगै छिमेकीको काकाको काँक्रो पनि चोरियो। ती साथीहरू आज राजधानीमा छन्, मेरो गाउँभन्दा कैयौँ टाढा बसिरहेका छन्, जसले मलाई बिर्सिसके, तर तिनै दौतरीहरूको याद मेरो मन मस्तिष्कभरि आइरहन्छ, आँखाको वरिपरि घुमिरहन्छ। यो मिठो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु राजन डाउका डेभिड, बझाङका साथी हुनुहुन्छ उहाँ। राम्रो मुक्तकहरू हामीलाई पठाउँदै आइरहनु भएको छ। अब भने आठौँ मुक्तक वाचन गर्ने अनुमति चाहन्छु तपाईँहरू समक्ष। मुक्तक वाचन गर्न एकदमै रमाइलो भइरहेको छ। मुक्तक यस्ता राम्रा मुक्तकहरू आउँछन्, मलाई अन्य कुराहरू गर्न पनि खासै जाँगर चल्दैन। अर्को मुक्तक अहिलेको लागि। साँच्चै भुल गरेछु मैले जान जान दिएर, साँच्चै भुल गरेछु मैले जान जान दिएर, बिना हैसियतको मान्छेलाई मान दिएर। साँच्चै भुल गरेछु मैले जान जान दिएर, बिना हैसियतको मान्छेलाई मान दिएर, फुलले पनि घोच्ने रहेछ कोमल मुटु त। गजबको भाव, फुलले पनि घोच्ने रहेछ कोमल मुटु त। साँच्चै भुल गरेछु मैले जान जान दिएर, बिना हैसियतको मान्छेलाई मान दिएर, फुलले पनि घोच्ने रहेछ कोमल मुटु त, नाटकीय पात्रलाई दिलमा स्थान दिएर। खेमु काउचाको मुक्तक मैले वाचन गरेँ। खेमु काउचा गरिब भनेर लेख्नु भएको छ आफ्नो नाम। बडीगाड गाउँपालिका 1 बागलुङ उहाँको स्थायी ठेगाना, हाल मलेसिया पेनाङमा रहँदै आउनुभएको छ। खेमु काउचाजीलाई धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। पहिलो पटक तपाईँको मुक्तक हामीले कार्यक्रमबाट उत्कृष्ट 15 यो सेगमेन्टमा वाचन गरेका छौँ। मेरो मुटु कोमल थियो, फुल बनेर तिमी आयौ, फुल बनेर मेरो कोमल मुटुमा तिमी प्रवेश गर्यौ। फुल नै सोचेर मैले मनभरि सजाएँ, आँखामा आफ्नै नानी बनाएर राखेँ, तर मलाई के थाहा त्यो फुल पनि काँडा बनेर एक दिन निस्किन्छ भनेर, जसले मेरो कोमल मुटुलाई घोचिरहन्छ सधैँ। र मैले आजभोलि महसुस गरेँ नाटकीय पात्रलाई दिलमा राखेर गल्ती गरेछु। यस्तै भाव समेटिएको मुक्तक, यो मुक्तकको लागि धन्यवाद खिमुजीलाई। नौँ मुक्तक वाचन गर्न चाहन्छु। बनाएर कोही मित कोही मामा पुग्न सकिन्छ। यो पनि गजबको मुक्तक रहेको छ। बनाएर कोही मित कोही मामा पुग्न सकिन्छ, चाहेको ठाउँमा सोचेको कुरामा पुग्न सकिन्छ।
बनाएर कोही मित कोही मामा पुग्न सकिन्छ, चाहेको ठाउँमा सोचेको कुरामा पुग्न सकिन्छ। राजनीतिलाई सेवा भन्दा यस्तो सोच्दो रहेछ मान्छे, राजनीतिलाई सेवा भन्दा यस्तो सोच्दो रहेछ मान्छे, जसको भर्याङ बनाएर सत्तामा पुग्न सकिन्छ। पोखराका स्रष्टा मदन घिमिरेको यो मुक्तक मैले वाचन गरेँ। यथार्थपरक मुक्तक, हाम्रो परिवेश हामीले चाहिँ देखिरहेको एउटा घटना हो। राजनीतिलाई कमाइको भाँडो अवश्य पनि बनाउनुहुन्न। राजनीति भनेको एक खालको नीति हो जसले चाहिँ जनताको भलो चिताउँछ, देशको भलो चिताउँछ, देशको विकास गर्नुपर्छ भन्ने सोचाइ आउनुपर्छ राजनीति गर्ने सम्पूर्ण नेताहरूमा। तर राजनीतिलाई एउटा चाहिँ भर्याङ बनाएर माथि उक्लिएर चाहिँ सत्तामा पुग्ने चलखेल चाहिँ आजभोलि पनि जारी छ। यो क्रम चाहिँ भङ्ग भएको छैन। यसले गर्दा जनताहरूले दुःख पाइरहेका छन्, पल पल जनताहरू पीडामा बसिरहेका छन् र देशले विकासको मुहार देख्न पाएको छैन अहिलेसम्म पनि। यो मिठो मुक्तकको लागि मदन घिमिरेजीलाई धन्यवाद। जनताको अझै छ बेहाल बुझ्नै सकिन। अघिको मुक्तकमा जस्तै जनताको पीडा यहाँबाट चाहिँ प्रस्फुटन हुँदैछ जस्तो लाग्दैछ। यो मुक्तक वाचन गरौँ, मलाई पनि थाहा छैन के छ। जनताको अझै छ बेहाल बुझ्नै सकिन, 5 किलो चामल 1 किलो दाल बुझ्नै सकिन। जनताको अझै छ बेहाल बुझ्नै सकिन, 5 किलो चामल 1 किलो दाल बुझ्नै सकिन। 10 अर्बको राहत बाँडे भन्छ सरकार, 10 अर्बको राहत बाँडे भन्छ सरकार, को को भए मालामाल बुझ्नै सकिन। धनगढी 12 कैलालीका स्रष्टा पुष्प चैडा छेत्रीको यो मुक्तक मैले वाचन गरेँ। धनगढी उहाँको स्थायी ठेगाना, हाल भारतमा रहँदै आउनुभएको छ। यो सरकारको भनाइ मात्र हो, यति खर्च गरे जनताहरूको लागि, बाढी पीडितहरूको लागि यति खर्च भयो, भूकम्प पीडितहरूको लागि यति खर्च भइसकेको छ, अरबौं खर्च भयो भनेर सरकारले जसरी घोषणा गर्छ, तर यथार्थमा भन्नुपर्दा तपाईँहरूले पनि देख्दै आइरहनु भएको छ, जसलाई राहतको खाँचो छ त्यसले राहत पाएको छैन। हुने खानेहरूकै घरमा राहत पुगेको छ, हुने खानेहरूले नै पैसा पाएका छन्, सरकारी सेवाहरू पाएका छन्। र गरिबले कहिलेसम्म यस्तो अत्याचार भोग्ने, गरिबले कहिले पाउने सरकारले दिएको सेवा सुविधा भन्ने एउटा प्रश्न पनि यहाँबाट चाहिँ पक्कै पनि उठ्छ। र हामी यसरी रेडियोबाट बोल्दै गर्दा, सञ्चार माध्यमद्वारा यसरी बोल्दै गर्दा यस्ता कुराहरू पनि वकालत हामीले चाहिँ गरिरहेका हुन्छौँ र यो कुराहरू जनतासम्म पनि पुग्छ र सम्बन्धित निकायसम्म पनि पुग्छ। पक्कै पनि पत्र पत्रिकाहरू, रेडियो, टेलिभिजन, ती माथिल्लो अहोदामा भएका व्यक्तिहरूले पनि सुन्छन् होला, हेर्छन् होला जस्तो मलाई लाग्छ। यो कुराहरू यही नै राख्न चाहेँ। अबको लागि एउटा गीत सुन्छौँ हामी। यो गीत पछाडि म पुनः उपस्थित हुनेछु। अहिलेको लागि स्वीकार्नुहोस् यो साङ्गीतिक आवाज। कार्यक्रम मुक्तक आयाम सुन्दै रहनुहोला, कतै नजानुहोस्।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सम्झ
वर्षौंसम्म पिजडामा राखेर उडाउन खोज्नेहरू, क्षमतालाई लथालिङ्ग पारेर उडाउन खोज्नेहरू, वर्षौंसम्म पिजडामा राखेर उडाउन खोज्नेहरू, क्षमतालाई लथालिङ्ग पारेर उडाउन खोज्नेहरू, फलामको चङ्गा उडाएको कहाँ देखेका छौ र, फलामको चङ्गा उडाएको कहाँ देखेका छौ र, चराको दुवै पखेटा काटेर उडाउन खोज्नेहरू।
कुरा मनमै रह्यो।
स्वर्गद्वारी प्युठानका स्रष्टा सन्तोष पुनको यो मुक्तक मैले वाचन गरेँ। यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयाममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। एकपटक म मधुसुदन घिमिरे छु। कार्यक्रमको अन्तिम खण्डतिर हामी आएका छौँ। अब बाँकी भएका मुक्तकहरूलाई मैले वाचन गर्नेछु। कार्यक्रम कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा तपाईँहरू जोडिन सक्नुहुन्छ। facebook.com/muktakaayam यो हाम्रो पेज रहेको छ। हरेक साता हामीले एउटा स्ट्याटस अपलोड गर्छौँ। उत्कृष्ट 15 को लागि तपाईँहरूले आफ्ना मुक्तकहरू छोड्न सक्नुहुनेछ र त्यहाँबाट हामीले मुक्तक लिएर आउने गर्दछौँ र कुनै श्रृङ्खलामा एकजना मुक्तक स्रष्टासँग पनि हामी रहेर कुराकानी गर्छौँ।
तपाईहरुले सुरुबाट कार्यक्रम सुन्नुभएको छैन भने आजको श्रृङ्खलामा मुक्तकहरूलाई नै मैले वाचन गरिरहेको छु। तपाईहरुले पठाउनुभएका मुक्तकहरू मेरो हातमा रहेका छन्। छनौट गरेर उत्कृष्ट 15 मुक्तकलाई मैले आज लिएर आएको छु र धेरै मुक्तकहरू मैले वाचन गरिसकेको छु अगाडि। अब हामीसँग करिब 4वटा मुक्तकहरू बाँकी रहेका छन्। अहिलेको लागि 12औं मुक्तक यस प्रकार रहेको छ।
बादललाई छेकिन
बिर्सिन नसकिने चोट खाए कसले बिर्सिन सक्छ? बिर्सिन नसकिने चोट खाई कसले बिर्सिन सक्छ? मन मस्तिष्क भुलक्कड बनाई कसले बिर्सिन सक्छ? बिर्सिन नसकिने चोट खाई कसले बिर्सिन सक्छ? मन मस्तिष्क भुलक्कड बनाई कसले बिर्सिन सक्छ? अझै पनि सम्झिन्छौ भनी प्रश्न नगर प्रिया, अझै पनि सम्झिन्छौ भनी प्रश्न नगर प्रिया, भन आफ्नो बर्बादीलाई कसले बिर्सिन सक्छ? सानीबेरी 10 पश्चिम रुकुमका स्रष्टा शरद डाँगीको यो मुक्तक मैले वाचन गरेँ। अझै पनि सम्झिन्छौ भने प्रश्न गर्दै गर्नै पर्दैन तिमीले, मैले कसरी बिर्सिन सक्छु र आफ्नो बर्बादीलाई, जिन्दगीमा भोगेका तीता पलहरूलाई, जिन्दगीमा पाएका ती चोटहरूलाई, समयले बनाएको बर्बादीलाई कसरी बिर्सिन सक्छु? जुन पलमा तिमी पनि मसँगै थियौ, आज छैनौ, त्यसैले त मनमा यति धेरै चोट पुगेको छ मलाई, जिन्दगी बर्बाद बनाएर गएकी छौ। यस्तै भाव हामीलाई व्यक्त गर्दै हुनुहुन्थ्यो मुक्तक मार्फत। कलम एउटा सशक्त हतियार हो जसले हरेक किसिमका चोटहरूलाई एउटा चाहिँ अक्षरमा बदल्न सक्छ, खुसीहरूलाई शब्दमा उतार्न सक्छ। तिनै सुख दुःखका कहानीहरू जुन मुक्तकबाट तपाईँहरूले लेख्नुभएको छ, तिनै मुक्तकहरूलाई मैले आवाज दिने प्रयास मात्र गरिरहेको छु। तपाईँहरूले यति राम्रो मुक्तक लेख्नुहुन्छ, त्यसैले त मैले कार्यक्रममा यसरी वाचन गर्ने मौका पाएको हुन्छु। तपाईँहरूले नै पठाएको मुक्तक तपाईँहरू समक्ष रहेर तपाईँहरूलाई सुनाउनुको मजा छुट्टै छ। अब भने अर्को मुक्तक वाचन गर्न चाहन्छु। गर्दा गर्दै मायाको जतन बाँधेर गई, गर्दा गर्दै मायाको जतन बाँधेर गई, न प्रिय भई न दुश्मन बाँधेर गई। गर्दा गर्दै मायाको जतन बाँधेर गई, न प्रिय भई न दुश्मन बाँधेर गई। सिन्दुर रङ्गाई लगन गाँठो कस्ने बेलामा, गर्दा गर्दै मायाको जतन बाँधेर गई, न प्रिय भई न दुश्मन बाँधेर गई। सिन्दुर रङ्गाई लगन गाँठो कस्नु पर्ने बेलामा, दाई बनाई रक्षाबन्धन बाँधेर गई। रोल्पाका स्रष्टा टोपेन्द्र सङ्गम डिसीको यो मुक्तक मैले वाचन गरेँ। एकदम मिठो मुक्तक। भर्खरै जनै पूर्णिमा तथा रक्षाबन्धन सकिएको छ र यो थोरै फरक खालको मुक्तक, जसलाई आफ्नो जिन्दगीमा एउटा जीवनसाथीको रूपमा मैले चाहेको थिएँ, उसैले दाई बनाएर चाहिँ रक्षाबन्धन बाँधिदिएर गएको एउटा घटना चाहिँ यहाँबाट बताउँदै हुनुहुन्थ्यो। अब अर्को मुक्तक यहाँनिर म जोडिहाल्न चाहन्छु।
कुरा मनमै रह्यो।
तिम्रै खुसीमा खुसी मन किन भएको होला, प्रश्न गर्दै हुनुहुन्छ। तिम्रै खुसीमा खुसी मन किन भएको होला, आज एक्कासी परिवर्तन किन भएको होला? तिम्रै खुसीमा खुसी मन किन भएको होला, आज एक्कासी परिवर्तन किन भएको होला? तिमी मुस्कुराउँदै जाँदा पराईको हात समाई, तिमी मुस्कुराउँदै जाँदा पराईको हात समाई, मलाई यति धेरै जलन किन भएको होला? बझाङको स्रष्टा दिनेश धामीको यो मुक्तक मैले वाचन गरेँ। दिनेश धामी बझाङबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। पराईको हात समाएर जब तिमी मुस्कुराउँदै गयौ, तिमी त मुस्कुरायौ आफ्नो ठाउँमा, तर मलाई भने एकदमै जलन भयो, खप्नै नसक्ने पीडा महसुस गरेँ मैले। कुनै बेला तिम्रै खुसीमा मेरो मन पनि खुसी हुन्थ्यो, तर आज एकाएक तिम्रो मन परिवर्तन भएको छ भन्ने खालको भाव हामीलाई मुक्तकबाट व्यक्त गर्दै हुनुहुन्थ्यो। धन्यवाद दिन चाहन्छु बझाङका स्रष्टा दिनेश धामीजीलाई। कार्यक्रम मुक्तक आयाममा म मधुसुदन घिमिरे छु। अब भने 15औं मुक्तक वाचन गर्न चाहन्छु। 15औं अर्थात् कार्यक्रमको लागि अन्तिम मुक्तक रहेको छ। आज चाहिँ हामीलाई तपाईँहरूले आफैले वाचन गरेर पठाउनुभएका मुक्तकहरू कार्यक्रममा रहेको छैन। केही साथीहरूले पठाउनु भएको थियो, तर ती मुक्तकहरू मुक्तकको संरचनाभन्दा बाहिर रहेका सृजनाहरू थिए, त्यसैले मैले कार्यक्रममा चाहिँ प्रसारित गरिनँ। अर्को श्रृङ्खलामा तपाईँहरूले आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि हामीलाई पठाउन सक्नुहुनेछ। वाचन गर्न चाहन्छु अहिलेको लागि 15औं मुक्तक। नभए पनि अब उसलाई पाउने आश मनमा बसेको छ, नभए पनि अब उसलाई पाउने आश मनमा बसेको छ, बिर्सनै पर्ने मान्छे झन बनेर खास मनमा बसेको छ।
नभए पनि अब उसलाई पाउने आश मनमा बसेको छ, बिर्सनै पर्ने मान्छे झन् बनेर खास मनमा बसेको छ। जसको नाम निधारमा लेखेको थियो ऊ सिउँदोमा सजियो, जसको नाम निधारमा लेखेको थियो ऊ सिउँदोमा सजियो, निधारमा नलेखिएको मान्छे एक तमास मनमा बसेको छ। दाङकी स्रष्टा माया खड्काको यो मुक्तक मैले वाचन गरेँ। मायाजीलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। जसको नाम निधारमा लेखिएको थियो ऊ सिउँदोमा सजियो, तर निधारमा जो लेखिएको थिएन त्यो मान्छे मेरो जीवनमा नभए पनि मनमा एक तमास भएर बसिरहेको छ भन्ने खालको भाव यो मुक्तकबाट हामीले पायौँ। कतै भनिएको छ कि सोचेको हुँदैन लेखेको हुन्छ भनेर। सायद धेरैको जिन्दगीमा त्यस्तो हुनसक्छ, जे सोचेको हुन्छ, जे आफ्नो रहर हुन्छ त्यो पुरा हुँदैन, त्यो विपरीत भइदिन्छ कहिलेकाहीँ समय र भाग्यमा भएका कुराहरूलाई नै हामीले चाहिँ स्वीकार गर्दै अगाडि जानुपर्ने हुन्छ। माया खड्काको मुक्तक मैले वाचन गरेँ भर्खरै। 15वटा मुक्तक हामीले वाचन गरेर सकाइसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो 15वटा मुक्तक? तपाईँहरूले फेसबुकमा पनि यी मुक्तकहरूलाई चाहिँ पढ्न सक्नुहुन्छ है। हामीले चाहिँ हरेक साता राख्छौँ एउटा स्ट्याटस। मैले जति पनि वाचन गरेँ यी मुक्तकहरूलाई तपाईँहरूले फेसबुक पेज मुक्तक आयाममा पनि पढ्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा चाहिँ तपाईँहरूले आफ्ना मुक्तकहरू हामीलाई छोड्नको लागि कार्यक्रम मुक्तक आयाम फेसबुकमा हाम्रो ठेगाना रहेको छ, facebook.com/muktakayam। यो पेजमा चाहिँ हामीले राखेको स्ट्याटसमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आज वाचन भएका मुक्तकका स्रष्टाहरू जसले हामीलाई मुक्तक पठाउनु भयो उहाँ साथीहरूको नाम एकपटक म सरसर्ती लिन चाहन्छु। सुरुवाती चरणमा मैले वाचन गरेँ निरज मगर लजालु पर्वत, रमेश आचार्य कैलाली, प्रदेव बज्यू तामाङ सिन्धुली, प्रकाश जोशी दार्चुला, सपना पाण्डे अर्घखाँची, अम्बिर राई खोटाङ, राजन डाउका डेभिड बझाङ, खिमु काउचा बागलुङ हाल मलेसिया, मदन घिमिरे पोखरा, त्यसै गरी पुष्प चैडा छेत्री धनगढी कैलाली हाल भारत, सन्तोष पुन प्युठान, शरद डाँकी पश्चिम रुकुम, टोपेन्द्र सङ्गम डिसी रोल्पा, दिनेश धामी बझाङ र अन्त्यमा माया खड्का दाङबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। मुक्तक पठाउनु हुने 15 जना साथीहरूलाई धन्यवाद दिन चाहन्छु र मुक्तक आयाम सुनेर साथ दिनुहुने हजारौं श्रोताहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम मुक्तक आयामको आजको श्रृङ्खलाबाट म मधुसुदन घिमिरे बिदा हुन्छु। त्योभन्दा अगाडि तपाईँहरूले हामीलाई यतिन्जेल सुनेर साथ दिनुभयो। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट सुनेर साथ दिनुहुने सबै सबै श्रोताहरूलाई धन्यवाद। फेसबुक लाइभ सुन्नुहुने श्रोताहरूलाई पनि धन्यवाद दिँदै म मधुसुदन घिमिरे अर्को हप्तासम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि। साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नभुल्नुहोला।